बाँदरलाई ढुङ्गाले हिर्काउने, धेरै ठुलो फिलोसफी थियोलोजी नसोचौँ। अस्ति एक गाला यहाँ पड्काएर अझै झन्झनाइरहेछ, अर्को पनि हिर्काऊ भन्न सक्नुहुन्छ? हामी कोही पनि यहाँ बस्ने योग्यका हुँदैनौँ। हामी भित्र भएको सर्वश्रेष्ठ कुरा के हो? के अब शत्रुसँगै बिहा गर्नु? घृणालाई प्रेमले जित्नुपर्छ। हामीबाट उहाँ के निकाल्न चाहनु हुँदैछ? हामी सानो केटाकेटी हुँदाखेरि अलिकति हाम्रो यो दिमागलाई खेलाउनको निम्ति साथीहरूले यसो प्रश्न गर्नुहुन्थ्यो, हैन? प्रश्न चाहिँ कस्तो थियो भन्दाखेरि तपाईँहरूले सुन्नुभएको होला। एउटा तलाब छ, तलाबको बिचमा, यो चाहिँ अब प्रश्न हो, एउटा तलाब छ, तलाबको बिचमा एउटा स्याउको रुख छ। त्यो स्याउको रुखमा एउटा बाँदर बसेको छ र वरिपरि पानी छ, छिर्न नसक्ने पानी छ। अब मलाई स्याउ खान मन लाग्यो, मैले के गर्ने? प्रश्न भन्नुहोस् त आन्सर। बाँदरलाई ढुङ्गाले हिर्काउने, बाँदरले रिसले स्याउ टिपेर झटारो हान्छ अनि स्याउ खाने। उत्तर चाहिँ त्यस्तो। यो प्रश्न गरिन्थ्यो। बाँदरसँग जुन कुरा थियो वरिपरि बाँदरले यसो हेर्छ के रहेछ भनेर स्याउ पाउँछ, स्याउ टिपेर हिर्काउँछ अनि स्याउ खाने। सो उसँग जे थियो त्यही कुराले त्यो बाँदरले फर्काउँछ, हिर्काउँछ। सायद प्रभु येशू ख्रीष्टले हामीबाट डिमान्ड गर्नुभएको पनि यही हो। हामी भित्र के छ, हामीभित्र असल कुरा के छ, त्यसलाई हामी बाहिर निकाल्न सकेका छौँ कि छैनौँ? अनि त्यसैले गर्दाखेरि हामीलाई एउटा च्यालेन्ज उहाँले दिनुहुन्छ, हामीमा के डिमान्ड गर्नुहुन्छ तथा हामीलाई के आग्रह गर्नुहुँदैछ भन्दाखेरि आफ्ना शत्रुहरूलाई प्रेम गर, आफ्ना शत्रुहरूलाई प्रेम गर। सुन्दै जाउँ है, कतिको पोसिबल छ यो कुरा। धेरै ठुलो फिलोसफी थियोलोजी नसोचौँ, डेली लाइफमा रिलेट गरेर सोचौँ कतिको सम्भव छ छैन, हैन? आफ्ना शत्रुहरूलाई प्रेम गर उहाँले डिमान्ड गर्नुहुन्छ। अनि त्यसको फलस्वरूप हामीले के के गर्न सक्नु पर्यो भन्दाखेरि आफूलाई घृणा गर्नेहरूको लागि भलो गर, राम्रो गर भनेर उहाँले भन्नुहुँदैछ। सराप्नेहरूलाई आशिष देऊ, जसले सराप्छन् हामीलाई उनीहरूलाई आशिष देऊ। गाली, निन्दा, आलोचना गर्नेहरूको निम्ति प्रार्थना गरिदेऊ। यो कुरा उहाँले भन्नुहुँदैछ। यहाँहरूलाई आफ्नो जीवनकै अनुभवबाट भन्नुहोस् न, सक्नुहुन्छ भने कतिको सम्भव छ? गाह्रो छ नि। कतिको प्र्याक्टिकल यहाँहरूलाई लाग्छ शत्रुलाई प्रेम गर्नु, जो चाहिँ अस्ति एक गाला यहाँ पड्काएर अझै झन्झनाइरहेछ, अर्को पनि हिर्काऊ भन्न सक्नुहुन्छ? यताको दुखाइ गएको छैन, यता कसरी दिने? It's very difficult, हैन? गाह्रो छ। आफूलाई घृणा गर्नेलाई भलो गर्नु, जसले चाहिँ कहिले मन पराउँदैन, जहिले घृणा गरिरहेको छ त्यसको निम्ति चाहिँ राम्रो कार्य गरिदिनु अरे कतिको पोसिबल छ? सराप्ने, जहिले पनि दुनियाँ गाली गरेर सराप्ने मान्छेको निम्ति चाहिँ आशिष दिनु अरे, हो ल परमेश्वरले तिमीलाई आशिष दिउन् भनेर आशिष दिई पठाउने। गाली गर्नेहरूलाई प्रार्थनामा जहिले सम्झिनु, प्रार्थना गरिदिनु राम्रो होस् भनेर। सायद ख्रिस्टमा प्रियजन, धेरैचोटि हाम्रो बहाना के हुन सक्छ भन्दाखेरि नि, यो गर्न नसक्नुमा हामी के भन्छौँ, म त मान्छे त हो, म मान्छेले कहाँ सक्छु यो, I'm a weak human being, I cannot do all these things भनेर सायद हामीले धेरैचोटि एउटा बहाना बनाउँछौँ। अनि अर्को हामी के भन्छौँ, यो त स्वर्गदूत जस्तो मान्छेहरूले मात्रै गर्न सक्छ कि स्वर्गदूतहरूले मात्रै गर्न सक्छन्, मबाट यो पोसिबल छैन भन्ने अर्को बहाना हामी सायद भन्छौँ। अर्की त भन्छौँ कि त यो कार्यहरू पूर्ण गर्नको निम्ति हामी सन्तै हुनुपर्छ, सन्तहरूले मात्रै गर्न सक्छन् भनेर हामी भन्छौँ धेरैचोटि। त ख्रिस्टमा प्रियजन, यो भन्दै गर्दाखेरि हामी के कुरालाई चाहिँ बिर्सिरहेका हुन्छौँ भन्दाखेरि, जब परमेश्वरले हामीलाई सृष्टि गर्नुभयो, कसको स्वरूपमा सृष्टि गर्नुभयो? आफ्नै स्वरूपमा, उहाँकै आफ्नै प्रतिरूपमा हामीलाई सृष्टि गर्नुभएको छ। उत्पत्तिको ग्रन्थ अध्याय 1 को वचन 26 मा पढ्नुहोस् त। इमेजिन, उहाँले आफ्नै स्वरूप, आफ्नै प्रतिरूपमा हामीलाई सृष्टि गर्नुभयो र हामी के बहाना बनाउँछौँ? म त मान्छे मात्रै हो, म सक्दिनँ, यो स्वर्गदूतहरू अरू स्वर्गीय व्यक्तिहरूको कामहरू हुन्, म यो गर्न सक्दिनँ भनेर हामी धेरैचोटि ईश्वरको प्रतिरूपमा बनाएका छौँ भन्ने कुरालाई चाहिँ हामी बिर्सी पठाउँछौँ। त्यसैले गर्दाखेरि ख्रिस्टमा प्रियजन, परमेश्वर हामीबाट के निकाल्न चाहनु हुँदैछ भन्दाखेरि, जसरी अघि मैले सानो यो प्रश्नमा यहाँहरूलाई सोधेको थिएँ, हामी बाँदरबाट के निकाल्न चाहन्छौँ, ल्याउन चाहन्छौँ भन्दा स्याउ, ढुङ्गा हिर्कायो, स्याउ आयो। यहाँनिर परमेश्वरले हामीबाट के निकाल्न चाहनु हुँदैछ भन्दाखेरि हामीभित्र भएको सर्वश्रेष्ठ कुरा के हो? यही हो नि, जुन चाहिँ उहाँको स्वरूपमा, उहाँको प्रतिरूपमा हामी बनाएका छौँ, त्यो ईश्वरत्व हामीबाट निकाल्न चाहनुहुन्छ। अनि त्यसैले हामीलाई यो च्यालेन्ज दिनुहुन्छ। उहाँले त्यो वर्स कुरा हामीबाट हेर्न चाहनु हुँदैन, बेस्ट के छ हाम्रो जीवनमा त्यो बेस्ट कुरालाई उहाँले निकाल्न चाहनु हुँदैछ। अनि त्यसैले गर्दाखेरि यो असम्भव भन्ने छैन, तर प्र्याक्टिकल चाहिँ कसरी हामी गर्न सक्छौँ? उदाहरणको लागि म यहाँहरूलाई भन्न चाहेँ, प्रभुले जब भन्नुहुँदैछ नि प्रेम, शत्रुलाई प्रेम गर्नु, प्रभुले शत्रुलाई प्रेम गर्नु भनेको यो होइन कि अब शत्रुसँगै बिहा गर्नु। कस्तो हुन्छ होला है शत्रुसँग बिहा गर्यो भने, है? उहाँले शत्रुसँग बिहा गर्नु भनेको होइन, शत्रुसँग सम्बन्धै गाँच्नु, बिहा जतिकै सम्बन्धै गाँच्नु भनेको उहाँले होइन। न त उहाँले यी शत्रुलाई आफ्नो परिवारको सदस्य बनाउनु नै भन्नुभएको हो। हो, केही केसेसहरू छन्, मान्छेहरूले क्षमा दिएर आफ्नो शत्रुलाई आफ्नै दाजुभाइ बनाएको घटनाहरू छन्, सम्भव छ। तर इन जेनरल शत्रुलाई प्रेम गर्नु भनेको आफ्नै घरमा ल्याएर शत्रुलाई पालेर राख्नु भनेको होइन। घरमा आफ्नै कोठाभित्र सर्प पाले जस्तो होला फेरि, है। अनि त्यसले गर्दाखेरि उहाँले आफ्नो परिवारको परिवारमै ल्याएर राख्नु पनि उहाँले भन्नुभएको होइन। उहाँलाई आफ्नो घनिष्ठ मित्र बनाउन पनि भन्नुभएको होइन शत्रुलाई, होइन। मैले पो उसलाई साथी बनाएको छु, सँगै सुतौँला, सँगै बसौँला, सँगै पार्टी गरौँला, तर उसको मनमा के छ, होइन? मेरो पो साथी, उसको लागि म साथी नहुन सक्छु, होइन? त्यसैले उहाँले यो भनेको होइन कि उहाँलाई आफ्नो मित्र जतिकै व्यवहार गर, सँगै बस, सँगै खाऊ, त्यो पनि उहाँले भन्नुभएको होइन शत्रुलाई प्रेम गर भनेर। उहाँको आग्रह, प्रभुको आग्रह के हो भन्दाखेरि, जब उहाँले भन्नुहुँदैछ आफूलाई घृणा गर्नेहरूको भलो गर भनेको के हो भन्दाखेरि, हामी चाहिँ राम्रो हुनु पर्यो। You forget about the other person. अरू उसले के गर्दैछ मेरो पक्षमा, तर म आफ्नो पक्षबाट चाहिँ कतिको त्यो व्यक्तिको निम्ति भलो गरिरहेको छु कि छैन, असल कार्य उसको लागि गरेको छु कि छैन, है। अनि त्यसले गर्दा यो भलो कसरी गर्न सक्छौँ भन्दाखेरि निर्गमनको पुस्तक एक्जोडसमा हामी पढ्न पाउँछौँ, भलो गर्नु, अरूहरूलाई भलो गर्नु भनेको के हो, जुन चाहिँ एकदम सम्भव छ, है, हामी सबैले गर्न सक्छौँ। यहाँनिर एक्जोडस निर्गमनको पुस्तक अध्याय 23 को वचन 4 ले हामीलाई यस्तो भन्दछ भलो गर्ने विषयमा, यदि तिमीहरूले शत्रुको गोरु वा गधालाई भड्किरहेको देख्छौ भने तिमीहरूले त्यसलाई तिनीहरू कहाँ फर्काइदेऊ। भलो भयो नि, सम्भव छ कि छैन? छ नि सम्भव, हैन? उसको गोरु, उसको गधा भड्किरहेको छ, ऊ खोजिरहेको छ, पाउँदैन भने तपाईँले पाउनुभयो भने फर्काइदिनु। You are doing good to your enemy. तपाईँ आफ्नो शत्रुलाई भलो गरिरहनु भएको छ। यो होइन कि उसको गोरु, उसको गधा हरायो भने खुचिङ खुचिङ गर्दै बस्ने होइन, है, त्यो चाहिँ राम्रो होइन। तर उसको भलो गर्नु, त्यसरी हामी भलो गर्न सक्छौँ। भन्नुको मतलब त्यो व्यक्तिलाई के को आवश्यकता छ त्यसमा हामी सहायता पुर्याउन सक्छौँ। सूक्तिहरूको ग्रन्थ बुक अफ प्रोभर्ब्स अध्याय 5, 25, 21 मा भलोको विषयमा यस्तो लेखिएको हामी पाउँछौँ, तिम्रो शत्रु भोकाएको छ भने उसलाई खान देऊ।
सुन्नुहोस् है, तिम्रो शत्रु भोकाएको छ भने उसलाई खान देऊ, ऊ तिर्खाएको भए पिउन देऊ। कति सुन्दर ढङ्गले भनेको छ। And which is possible to do it. हामी गर्न सक्छौँ, गर्न नसक्ने होइन, होइन? त्यो व्यक्तिको निम्ति हामी भलो चिताइरहेका छौँ। रोमीहरूको ग्रन्थ अध्याय 12 को 20 मा पनि त्यही कुरा हामी पाउँछौँ। शत्रुहरूलाई खान दिनु, पिउनु दिनु, उनीहरूको लागि भलो गर्नु भनेर हामीलाई भनिरहेको हुन्छ। अनि त्यसैले यहाँ प्रभुले हामीलाई के भन्नुहुँदैछ भन्दाखेरि, आफूलाई घृणा गर्नेहरूको लागि भलो गर, नराम्रो कहिले नचिताउनु। अनि त्यसै गरेर अर्को वचनमा हामीले सुन्यौँ, सराप्नेहरूलाई आशिष देऊ। जसले हर समय हामीलाई सरापिरहेको छ ती व्यक्तिहरूलाई आशिष देऊ। यो पनि सम्भव छ। कसरी आशिष दिन सक्छौँ? पहिलो पत्रुसको धर्मपत्र अध्याय 3 को वचनमा यसरी लेखिएको हामी पाउँछौँ, अन्तमा दुष्टाइको साटोमा दुष्टाइ नदेऊ, दुष्टाइको साटोमा दुष्टाइ नदेऊ, गाली सरापको साटोमा गाली सराप नदेऊ, बरु उल्टा आशीर्वाद देऊ, किनभने यसै आशीर्वादको उत्तराधिकारी बन्न तिमीहरूलाई आह्वान गरिएको छ। है, हामी बोलाएका छौँ यो आशीर्वादको उत्तराधिकारी बन्नको निम्ति। हामी त ख्रीष्टमा बोलाएका मानिसहरू आशिषित छौँ। हामीमा त्यो ब्लेसिङ छ, त्यो आशिष छ। अनि त्यसैले पहिलो पिटर अध्याय 3 को 9 ले के भन्छ भन्दाखेरि, हामीमा त्यो आशिष भएकोले गर्दाखेरि यदि शत्रुले हामीलाई नराम्रो भन्छ, नराम्रो ठान्छ भन्दाखेरि हामी के फर्काउँछौँ? के छ तपाईँसँग? घृणा छ भने घृणा फर्काउनुहुन्छ, प्रेम छ भने प्रेम फर्काउनुहुन्छ। तपाईँको जीवनमा परमेश्वरको आशिष छ भने आशिषै फर्काउनुहुन्छ। जे छ त्यही त फर्काउने हो नि, होइन? अनि त्यही उहाँले हामीलाई आह्वान गर्नुहुँदैछ कि हामी त आशिषित व्यक्तिहरू हौँ। We are blessed one. So when we return anything to our enemies, we bless them because we have a blessing. अनि त्यो कुरा अवश्य नै सम्भव छ ख्रीष्टमा प्रियजन। किन भन्दाखेरि नि, यदि हामी दुश्मनलाई, हाम्रो विरोधीहरूलाई प्रेम गर्न सक्दैनौँ, आशिष दिन सक्दैनौँ भने नि, हामी पनि आज यहाँ बस्ने योग्यको छैनौँ, कोही पनि छैनौँ। इभन म है, फादर सिस्टरहरू या सिस्टर जति बस्नुभयो सबैजना, यदि हामी अरूहरूलाई आशिष दिन सक्दैनौँ, हाम्रो घृणा गर्नेहरूलाई, हामीलाई आरिस गर्ने हाम्रो शत्रुहरूलाई आशिष दिन सक्दैनौँ भने हामी कोही पनि यहाँ बस्ने योग्यका हुँदैनौँ। किन भन्दाखेरि हामी आफै पनि त्यो अवस्थामा थियौँ एक दिन। आज पो प्रभुलाई चिनेका छौँ र मन परिवर्तन गरेका छौँ। उदाहरणको लागि रोमीहरूको धर्मपत्र अध्याय 5 को वचन 10 मा पढेर हेरौँ। यहाँनिर यस्तो लेखिएको हामी पाउँछौँ, हामी परमेश्वरका शत्रु हुँदाहुँदै पनि, याद गर्नुहोस् है, हामी परमेश्वरका शत्रु हुँदाहुँदै पनि, एक समय त थियो नि शत्रु, परमेश्वरको विरुद्धमा कुरा गरेको थियौँ, होइन? परमेश्वरको शत्रु हुँदाहुँदै पनि उहाँका पुत्रको मृत्युद्वारा परमेश्वरसँग हाम्रो सम्झौता गराइयो भने सम्झौता भइसकेपछि यस पुत्रको जीवनद्वारा हामी झन बढ्ता बचाइनेछौँ। हेर्नुहोस् त, हामी एक दिन कुनै एक समय थियो जुन प्रभुको विरोधी थियौँ, प्रभुमा विश्वास गर्ने व्यक्तिहरूको विरोधमा कुरा गर्थ्यौँ, घृणा गर्थ्यौँ। सन्त पौलुस उहाँ आफै हुनुहुन्थ्यो। तर त्यो योग्यको नहुँदा हुँदै पनि परमेश्वरले प्रेम गर्नुभयो र आज हामी यसरी प्रभुलाई चिन्न पाएका छौँ, प्रभुको बगालमा बस्न पाएका छौँ। अनि अर्को वचनमा हामीले पढ्न के पायौँ भन्दाखेरि, गाली निन्दा आलोचना गर्नेहरूको निम्ति प्रार्थना गर। कतिको हाम्रो शत्रुहरूको निम्ति, हामीलाई गाली गलोज गर्नेहरूको निम्ति प्रार्थना गरेका छौँ कि छैनौँ? किन भन्दाखेरि तपाईँ र मेरो मास्टर तथा गुरु त प्रभु येशू ख्रीष्ट हुनुहुन्छ नि, र उहाँकै पाइला हामी पछ्याइरहेका छौँ। र यो सम्भव छ भनेर प्रभु येशू ख्रीष्ट आफैले गरेर देखाउनु भएको छ। लूकको सुसमाचार अध्याय 23 को वचन 34 मा हामी पढ्न के पाउँछौँ भन्दाखेरि प्रभु यीशु ख्रीष्टले उहाँलाई क्रुसमा झुन्ड्याउनेहरूको निम्ति प्रार्थना गर्नुहुन्छ र भन्नुहुन्छ, पिता यिनीहरूलाई क्षमा गरिदिनुहोस्, के गरिरहेछन् त्यो यिनीहरू जान्दैनन्। है, यिनीहरू के गरिरहेका छन् त्यो यिनीहरू जान्दैनन्, त्यसैले यिनीहरूलाई क्षमा गरिदिनुहोस् भनेर उहाँले भन्नुहुन्छ। अनि त्यसै गरेर सन्त स्टिफनको प्रार्थनालाई हामी सुन्न पाउँछौँ। प्रेरितहरूको कार्यविवरण अध्याय 7 को वचन 60 मा हामी उहाँले यसरी प्रार्थना गरेका हामी पाउँछौँ, प्रभु यो पाप तिनीहरूको टाउकोमा पर्न नदिनुहोस्। जसले कोर्राले हिर्काइरहेका थिए, जुन व्यक्तिहरूले स्टिफनलाई घिसारिरहेका थिए, जुन व्यक्तिलाई मानिसहरूले नाङ्गो झार पारेका थिए, उहाँहरूको लागि उहाँ घुँडा टेकेर मर्नुभन्दा अगाडि घुँडा टेकेर प्रार्थना गर्नुहुन्छ, प्रभु यो पाप तिनीहरूको टाउकोमा नपार्नुहोस्। सेम जसरी प्रभु यीशु ख्रीष्टले प्रार्थना गर्नुभएको थियो त्यसरी नै उहाँले प्रार्थना गर्नुहुँदैछ। सो त्यो लेभलको गुडनेस, राम्रो पक्ष है प्रभु हामीबाट निकाल्न चाहनुहुन्छ। सम्भव छ नि, हैन, यी कुराहरू गर्न अवश्य नै। अनि अर्को कुरा के छ भन्दाखेरि नि ख्रीष्टमा प्रियजन, यदि हामी कसैलाई प्रेम गर्न सक्दैनौँ, अरूको निम्ति प्रार्थना गर्न सक्दैनौँ, अरूको निम्ति भलो गर्न सक्दैनौँ भने शत्रुहरूले हामीलाई कन्ट्रोल गरिरहेको हुन्छ है, उनीहरूले हामीलाई कन्ट्रोल गरिरहेको हुन्छ। हामी त्यो स्वतन्त्रता हामी अनुभव गर्न सक्दैनौँ। जस्तै उदाहरणको लागि यहाँबाट कसैले मलाई ढुङ्गा हिर्काउनुहोस् त, मेरो रियाक्सन के हुन्छ? म गरेर फर्किने हो कि अर कसरी ह्यान्डल गर्छ? That means जसले मलाई ढुङ्गा हाल्यो नि, हान्यो नि, त्यो व्यक्तिले मलाई के गर्दैछ? कन्ट्रोल गर्दैछ मेरो इमोसन्सलाई, हैन? त्यो सायद सिक्किम कि दार्जिलिङतिर एकजना भाइ छ, टिकटक खुब बनाउँछ त्यो भाइले। अनि त्यो भाइले टिकटक बनाउँदाखेरि उहाँले के गर्नुहुन्छ भन्दाखेरि सुरुमै इन्ट्रोड्युस गर्छ। फर इक्जाम्पल कोही व्यक्ति टोपी लाएर बसिरहेछ भने उसले इन्ट्रोडक्सनमा के भन्छ, यो व्यक्तिको टोपी तान्छु, रियाक्सन हेरौँ है भनेर। अनि भिडियो खिच्दै जान्छ, अनि सट्टै टोपी तानिदिन्छ। अनि त्यो व्यक्तिले रिसले हिर्काएर खुनै खुन पारिदिएको हुन्छ। उसको लागि राम्रै हो। हामी लाइक उसले कसैलाई कन्ट्रोल गरिरहेको छ, उसको इमोसनलाई, उसको एङ्गरलाई, उसको फिलिङ्सलाई, हैन, सबै त्यो व्यक्तिले कन्ट्रोल गरिरहेको छ। शत्रुहरूले हामीलाई यसरी नै कन्ट्रोल गरिरहेको हुन्छ। हामीलाई आफ्नो वशमा पार्न खोज्छ। हाम्रो भावनालाई, हाम्रो सोचाइलाई, हाम्रो प्रतिक्रियालाई उनीहरूले आफ्नो वशमा पारिरहेको हुन्छ। अनि त्यसैले गर्दाखेरि ख्रीष्टमा प्रियजन, अरूलाई प्रेम गर्नु, शत्रुलाई प्रेम गर्नु, उनीहरूको लागि भलो गर्नु, उनीहरूको लागि प्रार्थना गर्नु सम्भव छ। तर सम्भव छ भन्दै गर्दाखेरि यो कुनै म्याजिक होइन। छुमन्तर गर्यो सबै चेन्ज, छुमन्तर गर्यो सजिना कार्की, सन्त सजिना कार्की भइथ्यो। It doesn't happen that way. त्यसरी यो परिवर्तन हुँदैन। कसरी हुन्छ भन्दाखेरि बाई प्र्याक्टिस, कोसिस गर्ने, प्र्याक्टिस गर्ने। तपाईँ सोच्नुहोस् न, तपाईँको छोराछोरीहरूलाई डक्टर बनाउनुहुन्छ, नर्स बनाउनुहुन्छ, एकैचोटि पढेर भएको हो? होइन नि। अलिअलि युकेजी अनि के एलकेजी युकेजी खोइ कसरी जान्छ, 1 2 3 गर्दै 10 12 ब्याचलर्स गरेर what ever, slowly त्यो लर्निङ गर्दै गएको हो नि, सिक्दै गएको हो नि, अनि अन्तमा त्यो लक्ष्यसम्म पुग्न सक्नुहुन्छ। हामी फुटबल खेल्दाखेरि कोचले कोच दिएको दिए, कुनै बेला हिर्काएको छ, कुनै बेला लात खाएको छ, कुनै बेला what ever, होइन? तर in the course of time तिनीहरूले सिक्छन्, गर्न सक्ने हुन्छन् है। स्विमिङमा ए जेनिफर दिदीहरू सिकाउनुहुन्छ होइन, कति एफर्ट लाग्छ, थाकिन्जेल होइन, तर प्र्याक्टिस गर्दा गर्दै पर्फेक्ट हुन्छ। And this is what happens to us when we say that this things are possible. प्रत्येक दिनको जीवनमा यो हामी प्र्याक्टिस गरिरह्यौँ भने यो अवश्य नै सम्भव छ। त्यसैले गर्दाखेरि ख्रीष्टमा प्रियजन, पहिलो कुरा हामी यसलाई प्र्याक्टिस गर्नु पर्यो। नसके पनि प्र्याक्टिस गर्नुहोस्, एक दिन न एक दिन तपाईँ सफल हुनुहुनेछ। अनि हाम्रो इगोलाई, हाम्रो अहङ्कारलाई अलिक बाहिर राख्नु पर्यो।
दोस्रो स्थानमा है, यसलाई अहङ्कारलाई अलिक बाहिर राखिदिनुहोस् अनि आफूमा परमेश्वरको आत्मालाई अपनाउनुहोस्। आफूमा परमेश्वरको आत्मा भनेको पवित्र आत्मालाई आफूमा ग्रहण गर्नुहोस्, त्यसले तपाईँलाई सहायता दिनेछ। त्यसैले आजको वचनको अन्त्यमा हामीले सुन्यौँ, जुन चाहिँ लुकको सुसमाचार अध्याय 6 को वचन 36 मा यस्तो भनिएको हामी पायौँ, तिम्रो पिता करुणामय भए झैँ तिमीहरू पनि करुणामय हौ। अनि यो करुणामय हुनु भनेको के हो भन्दाखेरि इफिसियन्सहरूलाई लेखिएको धर्मपत्रमा हामी पाउँछौँ अध्याय 5 को वचन 1 मा, परमेश्वरका प्रिय बालकहरू झैँ उहाँ जस्तै हुने चेष्टा गर। परमेश्वरका प्रिय बालकहरू झैँ उहाँ जस्तै, परमेश्वर जस्तै हुने चेष्टा गर, प्र्याक्टिस गर भनेर उहाँले भन्नुहुँदैछ। अनि त्यसैले गर्दाखेरि ख्रिस्टमा प्रियजन, यसलाई समराइज गर्नु पर्दाखेरि हिंसालाई शान्तिले जवाब दिनुपर्छ, घृणालाई प्रेमले जित्नुपर्छ, चोटपटक अरूले लगाएको हामीलाई गरेको चोटलाई हामीले क्षमाले चङ्गाइदिनुपर्छ, जाति पार्नुपर्छ र दुष्टलाई भलाइले आफ्नो अधीनमा पार्नुपर्छ। त्यही कुरा प्रभु हामीबाट चाहनुहुन्छ। आमेन।